नमस्ते साथीहरु, तपाईहरुलाई एनआरजे अफिसियलमा स्वागत छ। र आज तपाईहरुलाई म तपाईहरुको फोनमा भाइरस छ कि छैन अथवा भाइरस कसरी तपाईहरुको मोबाइलमा छिर्छ भन्ने कुरा तपाईहरुलाई बताउँछु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ र यदि तपाईहरु मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र यदि साथीहरु तपाईहरुको मोबाइल चाँडै तातिन्छ अथवा स्लो चल्छ, ह्याङ हुन्छ, मोबाइलको डाटा चाँडै सकिन्छ अथवा अनवान्टेड एप्लिकेसनहरू आफै इन्स्टल भएर बस्छ र विभिन्न एड्सहरू जुन तपाईहरुले जुनसुकै एप्लिकेसन खोल्दाखेरि पनि विभिन्न एड्सहरू त्यसै देखाउँछ भने तपाईको मोबाइल बुझ्नुहोस् कि तपाईको मोबाइल ह्याङ, तपाईको मोबाइलमा भाइरस छिरेको छ। र यो भाइरस कसरी छिर्छ त तपाईको फोनमा भन्ने कुरा पनि म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिन्छु। ल आउनु साथीहरू, सुरु गरौँ। त्यसको लागि सर्वप्रथम त साथीहरू तपाईहरुको मोबाइलमा भाइरस छिर्नुको एउटा रिजन के हुन्छ भने एप पर्मिसन भन्ने हुन्छ। जुन तपाईहरुले जुनसुकै एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ, त्यसमा तपाईहरुले त्यसलाई ओपन गर्दाखेरि त्यसमा एप पर्मिसन भन्ने हुन्छ र तपाईहरुले त्यसमा डेनी र अलाउ भन्ने हुन्छ, जसमा तपाईले अलाउ गरिसकेपछि त्यो जुन एप्लिकेसन हुन्छ त्यसको थ्रु मार्फत चाहिँ तपाईहरुको मोबाइलमा भाइरस पस्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईहरुको मोबाइलमा विभिन्न समस्याहरू देखा पर्छन्, जस्तै अघि नै मैले तपाईहरुलाई पहिला नै भनिसकेको छु। र अर्को दोस्रो नम्बरमा कसरी तपाईहरुको मोबाइलमा भाइरस छिर्छ भने दोस्रो नम्बरमा तपाईहरुले जुनसुकै एप्लिकेसनहरू पनि प्ले स्टोर अथवा बाहिरबाट डाउनलोड गर्नुहुन्छ। यदि तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने त त्यो ठिक छ, त्यहाँबाट कुनै पनि भाइरसहरू छिर्दैनन्। र यदि तपाईले जुनसुकै एप्लिकेसनहरू गुगलमा सर्च गरेर त्यहाँबाट डाउनलोड गर्नुहुन्छ भने त्यसमा भाइरस हुन्छ। सो म के भन्न चाहन्छु भने यदि तपाईहरुले पनि गुगलबाट आफ्नो जुनसुकै एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ भने यो काम बन्द गर्नुहोस्। त्यस कारणले गर्दाखेरि पनि तपाईको मोबाइलमा भाइरस छिर्न पाउँदैन। सो अर्को साथीहरू, अब अहिले पछिल्लो समयमा आएर निकै प्रचलित छ जुन चाहिँ वाइफाई ह्याक गर्ने अथवा कसैको फेसबुक, मेसेन्जर, ट्विटर, विभिन्न यो ह्याकिङ, पब्जी ह्याकिङ, यताउता के के ह्याकिङ एप्लिकेसनहरू पछिल्लो समयमा तपाईहरुले पनि चलाइरहनु भएको छ होला र तपाईहरुलाई पनि थाहा छ होला। र साथीहरू, यो ह्याकिङ एप्लिकेसन युज गर्दाखेरि चाहिँ तपाईहरुले विभिन्न पर्मिसनहरू दिनुपर्ने हुन्छ, जस्तै रुट पर्मिसन, यो पर्मिसन, त्यो पर्मिसन भन्ने दिनुपर्ने हुन्छ। र त्यो पर्मिसनहरू तपाईहरुले दिँदाखेरि पनि त्यो ह्याकिङ एपको माध्यमबाट पनि तपाईको मोबाइलमा धेरै भाइरसहरू पस्ने गर्छन्। त्यही भएर तपाईहरुलाई एउटा सचेतको रूपमा तपाईहरुले ह्याकिङ एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्न र ह्याकिङ एप्लिकेसनहरू आफ्नो मोबाइलमा चलाउनु हुन्न। त्यसै गरी साथीहरू, जुन अर्को तपाईहरुले गर्नुहुन्छ रुट भन्ने, यो ह्याकिङहरू यताउता केही गर्नको लागि तपाईहरुले आफ्नो फोन रुट गर्नुपर्ने हुन्छ। र मैले पनि पहिला गरेको थिएँ ह्याकिङ वाइफाई ह्याक गर्नको लागि। र एउटा यो रुट गर्नुभएको छ तपाईको फोन भने अथवा तपाईले रुट गर्ने सोच हुनुहुन्छ अथवा तपाईले रुट गर्नुहुन्छ भने तपाईको रुट भनेको आफ्नो मोबाइलको सेक्युरिटी चाहिँ खतम गर्नु हो। त्यस कारणले गर्दा आफ्नो मोबाइल जब तपाईको फोनमा कुनै सेक्युरिटी नै हुँदैन भने तपाईको फोनलाई कसैले बचाउन सक्दैन। सो तपाईहरुको मोबाइलमा चाहिँ इजिली भाइरसहरू चाहिँ इन्टर गरिरहेको हुन्छ। त्यसै गरी अर्को हाम्रो पाँचौँ नम्बरमा के छ भने जुन लिङ्कहरू हुन्छ नि, तपाईहरुले फेसबुकमा देख्नुहुन्छ अथवा अन्य कतै देख्न सक्नुहुन्छ, विभिन्न लिङ्कहरू दिएको हुन्छ तपाईहरुलाई र त्यो लिङ्क तपाईहरुले क्लिक गरे बापत अथवा तपाईहरुले त्यो लिङ्क क्लिक गर्नुहुन्छ, त्यो लिङ्क क्लिक गर्दाखेरि पनि त्यसरी लिङ्क जुन एउटा नजानेको अथवा अनावश्यक लिङ्कहरू तपाईहरुले आफ्नो फोनबाट क्लिक गर्नुभयो भने त्यसबाट पनि तपाईहरुको भाइरस पर्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईहरुको मोबाइल ह्याक हुने जुन त्यो बढी हुन्छ। त्यो लिङ्क थिचिसकेपछि तपाईहरुले पर्मिसनहरू सबै अलाउ गरिसकेपछि तपाईको मोबाइलमा भएको जे जुनसुकै एउटा सेक्युरिटीहरू छ अथवा तपाईको फोनमा भएका विभिन्न सबै कुराहरू चाहिँ त्यो लिङ्क मार्फतबाट मान्छेले हेरिरहेको पनि हुन्छन्। र मान्छेहरूले तपाईहरुले सुन्नु भएको छ होला मोबाइल ह्याक भन्ने, अर्काको मोबाइल ह्याक गर्नुहोस् भनेर यताउता हुन्छ नि, हो यसै गरी नै उनीहरूले तपाईको फोन ह्याक गर्ने हो। र विभिन्न भाइरसहरू पनि तपाईको मोबाइलमा छोडिदिन्छन्। यी त भयो एप पर्मिसन, बाहिरबाट जुनसुकै एप्लिकेसनहरू डाउनलोड गर्नु, अनि त्यहाँबाट ह्याकिङ एप्सहरूको युज गर्नु, आफ्नो फोन रुट गर्नु र विभिन्न लिङ्कहरू क्लिक गर्यो भने तपाईको मोबाइल भाइरस छिर्छ। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि केही सुझाव सल्लाह छ भने प्लिज दिन चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईहरुको मोबाइल पनि चाँडै तातिन्छ अथवा ह्याङ हुन्छ, स्लो चल्छ, अनवान्टेड एप्लिकेसनहरू आफै इन्स्टल भएर बस्छ भने तपाईको मोबाइलमा भाइरस इन्टर गरेका छन् र यो भाइरस कसरी खतम गर्ने भन्ने कुरा म तपाईहरुलाई अर्को भिडियोमा बताउँछु। त्यसको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर जानुहोला।